जो बालेन्द्र शाहको स्ट्याटस एकदमै चुस्त दुरुस्त, उहाँको स्ट्याटस आउने बित्तिकै यहाँका सुकुम्बासीहरू खुसी भएको र उहाँहरूले पछिल्लो अभिव्यक्ति दिँदाखेरि एकदमै खुसीको मुद्रामा सच्चा सुकुम्बासीले दिएको देखिएको थियो। उहाँले आफ्नो स्ट्याटसमा के लेख्नु भएको थियो भने, हामी साँच्चैको सुकुम्बासीलाई हामीहरूले चाहिँ उहाँहरूको जीवन स्तर अथवा उहाँ अब आउने भइपरि आउने अब केही समय पछाडि बाढी पहिरो आउने सम्भावना जोखिमपूर्ण भएको कारणले गर्दा त्यहाँनिर जनधनको क्षति नहोस्, उहाँहरूलाई सही ठाउँमा व्यवस्थापन गर्न सकियोस् भनेर हामीले यो कदम चालेको हो। कसैलाई अन्याय गर्न होइन कि अन्यायमा परेकालाई पनि हामी न्याय दिनको लागि आएका हौँ भन्ने कुराहरू थियो भने कतिपयले एउटा भनाइ पनि राखेका थिए, रवि लामिछानेज्यूले कुनै समय आफूले मत पाउनको लागि उहाँले चाहिँ सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने पहिला मेरो जिउबाट डोजर चल्नुपर्छ अभिव्यक्ति दिएका थिए भन्दाखेरि जब उहाँको भिडियो साँच्चै भिडियो चाहिँ सार्वजनिक भइसकेपछि मैले सुकुम्बासीको नाममा राजनीति गर्नु छैन, बरु मलाई दुई चार मत सयौँ मत कमाओस् अथवा म सांसदबाटै हार्यौँ या जेसुकै होस्, तर सहीको लागि म मर्न तयार छु, तर जसले हुकुमबासी गरेछ, जसले अन्याय गरेछ त्यसलाई हामीबाट कहिले पनि क्षमा याचना हुँदैन भन्ने जस्ता अभिव्यक्ति थियो। दाइ तपाईँको?
म त कालमाटीको।
हजुर, कालीमाटी।
कालमाटी।
के छ यहाँको दृश्य हेर्दा के लागिरहेछ?
होइन, म त्यसै हेर्नु मात्रै आएको, हाम्रो सुकुम्बासी भएर
त्यही त अहिले सरकारले यो काम गरेकोलाई के भन्नुहुन्छ तपाईँ?
त्यो राम्रो छैन यो, राम्रो छैन, राम्रो छैन।
हजुर हजुर,
हेर्ने नि मैले पहिल्यैदेखि पैसावाला मात्रै हेरेको छ, गरिबलाई कुनै हेरेन।
हेर होइन, अहिले सरकारले जुन भनेको छ नि मेन सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ, राम्रो उचित ठाउँमा चाहिँ लान्छौँ।
त्यो गर्ने बेला कहिले कहिले अहिले बाजे खान नपाए के गर्ने त?
खान नपाए अहिले खान पाइरहेका छैनन्।
के अरे अहिले मान्छे भन्नु न, खान नपाए चाहिँ बालबच्चा कहाँ लान्छ?
होइन, बालबच्चालाई पनि अहिले एक ठाउँमा लगेर राख्ने, पछि गएर व्यवस्थापन सही ठाउँमा 15 दिनभित्र त उचित व्यवस्थापन गर्ने सरकारले भनिसकेको छ।
भनेको छ।
त्यो मुखलाई मात्रै बोलेर के गर्ने?
मुखले होइन पुगाएनन् भने त्यतिखेर तपाईँहरूले रिसाउने,
मुखलाई बोलेर के अरे?
जो सुकुम्बासी छन् नि उहाँले पाउनुहुन्छ, ढुक्क बस्नुहोस्
पुग्यो भने
त्यही हो
हो।
है।
कुरा, त्यही भयो, पाउँदैन, थाहा भयो।
जो सुकुम्बासी छन् हुकुमबासीले चाहिँ पाउँदैन। जो सुकुम्बासी हो साथ दिनुहोस् होइन।
हाम्रो घर जग्गा हेर, जग्गा जमिन ब्यालेन्स कोही पनि पैसा छैन हामीहरू, ब्याङ्कमा पैसा पनि छैन, घरमा पैसा पनि छैन, केही पनि छैन।
ठिक छ, ठिक छ, ठिक छ।
हाम्रो म पनि सुकुम्बासी भयो, हाम्रो कालमाटी छ,
तपाईँ सुकुम्बासी हो भने ढुक्क बस्नुहोस् होइन। ए छ, घर छ।
घर छ कालमाटी, पैसा
ए हजुरको यहाँ छैन नि?
छैन।
ए ल ठिक छ हजुर।
हामी म 55 वर्ष भइसक्यो, 55 वर्ष।
ए
के छ सर अहिले तपाईँ यहाँनिर निरीक्षण गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
जस्तै बालेन्द्र शाह कुनै समय यही ठाउँमा चाहिँ
बाली साहब जन्मेछ, जो यिनीहरू कोही जन्मेको छैन, म
हजुर
यही तपाईँलाई चाहिँ यही काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि यहाँ ढुङ्गामुढा पनि भएको थियो,
बसेको
हो।
धेरै व्यक्तिहरू घाइते पनि भएका थिए भने त्यतिखेर यो सुकुम्बासी बस्ती हटाउन सकिएको थिएन। अहिले तिनै बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, सौहार्दपूर्वक वातावरणमा चाहिँ जुन यो काम भयो, के साँच्चै सुकुम्बासी सच्चा सुकुम्बासी?
अधिकार पायो होला।